आदरणीय दर्शकबिनहरू, हामी पशुपति क्षेत्रभित्र आएका छौँ जहाँ दैनिक लाखौँ भक्तजनहरूले यहाँ आउनुहुन्छ, भिजिट गर्नुहुन्छ र यो क्षेत्रमा दिउँसै लुटपाट भयो भन्ने खबर एकजना वृद्ध बाले हामीलाई सुनाइसकेपछि यहाँ के भएको थियो, घटनास्थलमा के भएको थियो, यो रिपोर्टिङका क्रममा हामी यो पशुपति क्षेत्रभित्र आएका छौँ र उहाँको कुरा जस्ताको तस्तै तपाईँहरू सामु ल्याउने प्रयास गरेका छौँ। कृपया यो भिडियो हेर्दै हामी जुन घटनास्थल बाबाले भन्नुभएको छ त्यो घटनास्थलमा जान लागिरहेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बुढो बा अगाडि हिँडिराख्नु भएको छ, उहाँलाई लुटियो भनेपछि हामी त्यही घटनास्थलमा देखाउन गइरहेका छौँ। यो पशुपति क्षेत्रको घटनास्थलमा के हो वास्तविकता र कहाँ कसरी लुटिनु भयो, यो भिडियो तपाईँहरूलाई देखाउन गइरहेका छौँ।
म आफ्नो यता हेर्दै थिएँ,
भनिदिनुहोस् त। हजुर, तपाईँ कहाँबाट आउँदै हुनुहुन्थ्यो?
उता गुहेश्वरीपट्टि यो बाटो आउँदै
योबाट आउँदै हुनुहुन्थ्यो। हजुर हजुर, मास्क खोलिदिए पनि हुन्छ बाबा।
थिएँ। अनि म आफ्नो सुरले त बाटो हेरेर यताबाट हिँड्दै थिएँ है, आफ्नो बाटो हेरेर हिँड्दै थिएँ।
हजुर, तपाईँ यहाँबाट हिँड्दै हुनुहुन्थ्यो। हजुर,
अब 6 बजेको टाइम छ
6 बजे। हजुर
अनि 6-7 जना 7-8 जना चाहिँ यहाँ बसेको छन्।
हजुर, 7-8 जना।
त्यसमा चाहिँ एकजना महिला थिइन्, झुलुक्क देख्दा त्यसपछि मेरो मुख यो उनको टोपी लगाएकोले त्यसले झ्याप्प पछाडिबाट हात छिराएर छोपिदियो।
हजुर हजुर, त्यो पुरै यो टोपी चाहिँ यता।
उनीहरूलाई राम्रोसँग छ्याप्पै बनाइदियो, पुरै छोपिदियो।
हजुर हजुर,
छोपेपछि यहाँबाट जबरजस्ती लिएर गयो उहाँ,
यहाँबाट तपाईँलाई घिसार्दै जबरजस्ती।
लिएर गयो, यहाँबाट लिएर गयो।
हजुर,
3 जनाले कुट्दै घिसार्दै लग्यो। पहिले कुट्यो, जिउभरि पुरै मुखै मुक्का बक्सिने बक्सिने कुट्यो।
कुट्दै। हजुर हजुर,
कुटेर यहाँबाट लिएर गयो। अनि लिएर गएर त्यहीँसम्म जाने हो।
जाउँ न जाउँ। तपाईँहरू देख्दै हुनुहुन्छ उहाँलाई त्यहाँबाट घिसार्दै कुट्दै, यो पशुपति क्षेत्रभित्रको कुरा हो।
7-8 जना छन्, एकजना महिला पनि छन्,
तपाईँ हजुर, एकजना महिला, 7 जना युवाहरू पुरुष,
महिला पुरुष। त्यसमा दुईजना कालो कालो अग्ला छन्, झुलुक्क देख्दा।
दुईजना कालो हल्का। हजुर, तपाईँलाई यहाँ जङ्गलमा ल्याउनु भयो।
यहाँबाट यहाँ लिएर आयो।
हजुर,
यहाँ लिएर आएपछि
तपाईँहरू देख्न सक्नुहुन्छ यो पशुपतिको जङ्गल हो जहाँ लुटपाट, दिउँसै लुटपाट भयो भनेपछि।
ठ्याक्क यहाँ उनीहरूले मलाई फनक्क घुमाएर यही ठाउँ हो, यता जङ्गलतिर मुख यता छोपिदिएर अनि उनीहरूले
हजुर हजुर, यता जङ्गलतिर मुख फर्काइदियो।
फर्काइदियो। अनि उनीहरूले दुईजनाले समातिरहेको छ, एउटाले हिर्काएको छ, अर्कोले पकेटमा भएको कार्डहरू भयो, पैसा भयो, सबै निकाल्यो।
हजुर हजुर
त्यसमा 3400 रुपियाँ त्यहाँ थियो ब्यागमा, मेरो पकेटमा 150 जति रहेछ।
हजुर, तपाईँको त्यो ब्यागमा के के कागजपत्र थियो बाबा?
त्यसमा कागजपत्र मेरो ज्येष्ठ नागरिकको सिनियर सिटिजन त्यो कार्ड थियो।
हजुर हजुर
त्यसपछि मैले यो ओडब्लुजीमा पढाउँछु, म एउटा टिचर हो, रिमाल सरले चिनिन्छु, त्यसको कम्पनीले दिएको मलाई पास कार्ड थियो।
हजुर हजुर
अनि अरू कागजपत्र अनि कम्पनीकै अरू भिजिटिङ कार्डहरू त्यस्तो थियो ब्यागमा।
हजुर, तपाईँलाई यहाँ ल्याएर छोपेर यहाँ सुतायो कि के गर्यो बाबा, कसरी?
यहाँ चाहिँ एउटाले उठाइराखेको छ, अर्कोले लुटलाट गर्यो, सबै थोक गरिसकेपछि
अनि त्यसपछि लात्तीले भकुर, त्यसपछि हजुर
अनि ब्याग छिन्यो, लाने जति सामान सबै छिनेर लैसकेपछि अरू 3-4 फेर हानेर चाहिँ मलाई यहाँबाट यसरी घुमाएर यहाँ चाहिँ अब अहिलेसम्म सास फेर्दा दुख्छ है, मेरो जिउ पुरै दुख्छ।
हजुर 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 हजुर
यहाँबाट पुरै यहाँबाट यस्तो जोडले मलाई हान्यो, ऊ वहाँ गएर ढलेँ म, त्यो प्लास्टिकभन्दा वहाँ गएर ढलेपछि
हजुर, त्यो प्लास्टिक त्यति टाढा झर्नु भयो यहाँबाट।
त्यहाँ गएर म रन्थन नि यहाँबाट त्यहाँ गएर ढलेँ म।
हजुर हजुर,
ढलेपछि अनि बिस्तारमा म बिउतेपछि अचेत भएँ म, ढाल्यो।
तपाईँको होस कतिखेर आयो ठ्याक्कै?
त्यो करिब करिब 10-12 मिनटपछि, 12 मिनटपछि अनि मलाई होस आयो।
हजुर
मलाई के भयो, म त पागल जस्तो भएँ।
हजुर हजुर,
उनीहरू चाहिँ सबै यता भाग्यो, यहाँबाट भाग्यो जङ्गलपट्टि।
यहाँबाट भागे। हजुर,
अनि म उठेर
अनि त्यसपछि के गर्नुभयो बाबा यहाँबाट उठेर?
अनि बिस्तारै त्यहाँबाट उठेर बल्ल बल्ल गएँ। तल गएर मलाई चिन्ने मान्छेले सर खै ब्याग, हजुरको ब्याग खै भन्यो।
हजुर
लुट्यो नि बाबु भन्दा कहाँ कहाँ लुट्यो, लो जाउँ भनेर मलाई 3-4 जना तल चिन्ने मान्छेहरू, गाइड हो है उहाँहरू, गाइडहरूको गाइड गर्ने केटाहरूले चाहिँ भन्नुभयो।
हजुर हजुर
अनि अब यता जानुभन्दा त्यहाँ भर्खर त्यता गएका छन्, हामी यता जानुभन्दा म चाहिँ अब त्यो सशस्त्र प्रहरी पोस्टमा चाहिँ रिपोर्ट गर्छु भनेर चाहिँ म गएँ।
हजुर
त्यसो भए ल ठिक छ भनेर उहाँहरूले भन्नुभयो। अनि गएर प्रहरी पशुपति एरियाकै भित्र प्रहरी पोस्टमा हवलदारलाई गएर मैले यस्तो यस्तो भयो बाबु भने, कहाँ त्यस्तो के भयो भनेर भन्यो।
हजुर
उहाँले पनि भन्नुभयो उहाँले नि मलाई चिन्नुहुन्छ 12-15 वर्षदेखि है।
हजुर हजुर हजुर। बाबा, यो बाटो तपाईँ सधैँ हिँडिराख्ने बाटो हो?
अनि उहाँले प्रायः जस्तो म त अब यहाँ भनौँ भनेदेखि त अब 60, 62, 63 वर्षदेखि म त यही एरियामा छु।
हजुर।
यो कम्पनीमा गरे नि 6-7 वर्ष भयो।
हजुर।
म चाहिँ हेल्थ सम्बन्धीकै रोगी निरोगीलाई पढाउने टिचर हो, हेल्थ साइन्सेसको टिचर हुँ म।
हजुर।
न्युट्रिसन सम्बन्धीको, खाना सम्बन्धी र रोग सम्बन्धी बारे पढाउने हुँ म।
हजुर। हजुर।
धेरै वर्षदेखि मैले चाहिँ विदेशमा गएर पनि पढेको हुँ, नेपालमा पनि पढेँ, विदेशमा पनि गएर पढेर चाहिँ क्वालिफिकेसन चाहिँ अब यसरी झट्ट बताउँदा कतै भन्ने उही अघोषित साइन्टिस्ट हो।
हजुर। हजुरको क्वालिफिकेसन कति बाबा, त्यो पनि बताए।
ल, अघोषित कसले घोषित गर्ने हो र मलाई?
हजुर।
मलाई जुनसुकै सब्जेक्टको सोधो म बताइदिन्छु।
पिएचडी गर्नुभयो बाबाले?
पिएचडी मैले झुटो पिएचडी के गर्ने? पिएचडीवाला एउटा पिएचडी गर्छ एउटा सब्जेक्टमा, अर्कोमा लाटो हुन्छ।
हजुर। अनि यहाँबाट भागिसकेपछि तपाईँले केही उनीहरूको केही जस्तो क्लुहरू केही के त्यस्तो के छ बाबा?
मलाई अनि मैले चाहिँ के भने तिमीहरूलाई मैले के गरेको छ र बाबु हो, तिमीहरूले मलाई किन यस्तो गरेको होइन, लैजाने लैजाऊ भन्दा मलाई सिक्ने कराउँछु सहज भनेर त्यो शब्द भने।
हजुर। त्यो मुख छाडेर त्यो।
मैले चाहिँ सरी पशुपतिनाथ, मैले के गल्ती गरेको थिएँ र सरी सरी त्यही भने मैले 3-4 पटक त्यति भने, त्यति रिपोर्ट गरेँ।
हजुर। हजुर। हजुर।
रिपोर्ट गरेपछि म त 4-5 दिन उठेर हिँड्नै सकिनँ।
तपाईँलाई यो एरियामा कसैले
भोलिपल्ट भएपछि सुतिया सुतियै भएँ। अनि बाबुहरूलाई त्यहाँ भने अब तपाईँ नै जानुपर्छ अनि जाउँला नि भन्दा भन्दै 4-5 दिन त्यहाँ गौशालामा आएर रिपोर्ट गर्नु भ्याइएन, सकिएन।
हजुर। हजुर।
अनि 4-5 दिनपछि अनि गौशालामा आएर रिपोर्ट गरेर त्यसपछिबाट निवेदन दिइयो।
हजुर। हजुर।
कोषको पनि आएर हाकिम भनौँ न हाम्रो प्रदीप ढकाल, यो कोषको चाहिँ
औ यो पशुपति विकास कोषको अध्यक्ष
अध्यक्ष भन्दा नि पशुपति कोष विकासको चाहिँ सदस्य सचिव।
सदस्य चाहिँ भयो।
अनि तपाईँ को हो, तपाईँ को हो, उहाँले 2-3 पटक भन्नुभयो, उहाँ नै हुनुहुन्छ भन्दाखेरि अब म को भनौँ, मलाई त झट्ट भन्दा म यमराज हुँ भन्नुको नि जस्तो लाग्यो मलाई त्यहाँ है।
हजुर। हजुर।
अनि किन भनिहालौँ म को भनेर मैले तपाईँलाई परिचय दिने भन्दा अनि मलाई यस्तो यस्तो घटना भयो, लुट्यो कुट्यो, म यसरी चाहिँ भन्न आएको भनेपछि अनि अर्को मान्छेलाई उहाँले भन्नुभयो।
हजुर।
भनेपछि अर्को मान्छेलाई हामीलाई गर्नुभयो, त्यहाँ अनि गाडीहरू पनि बोलाउनु भयो, यस्तो यस्तो भएछ अहिले के हो उहाँले भन्नुभयो। गाडीहरू
हजुर। तपाईँले झट्ट कुनै मान्छेप्रति त्यस्तो शङ्कास्पद मान्छेहरू कोही अगाडि फलो गरिराख्नु भएको त्यस्तो के थाहा पाउनु भएन बाबा?
त्यो छैन, मलाई त्यसरी फलो गरेको मान्छे छैन। मलाई ब्याग देखेर त्यो दिन यहाँ उनीहरूलाई अब हङ्ग्री भनौँ न, भोका बाँदर लिडी बाँदरै हो यो भोका बाँदर, कल कारखाना उद्योग धन्दा केही छैन नेपालमा, बेरोजगारी छ, खान त पर्यो, कसरी खाने त, लुटेर खाने, लुट्ने नै तलदेखि माथिसम्म सबै लुटेर जन्माएको छ।
हजुर। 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 हजुर।
अहिले यहाँको चाहिँ स्थिति त्यही छ।
हजुर।
अरू कुरा म के भनौँ, कसलाई दोष दिउँ है।
हजुर।
म एउटा सचेत नागरिक पनि हुँ भने म चाहिँ अब त्यस्तो मान्छेलाई मलाई 81 अपहरण गरेर जङ्गलमा ल्याएर लुटा।
यदि तपाईँले त्यो सामानहरू नदिनु भए हुन्थ्यो भने आज जिन्दा हुनुहुन्थ्यो तपाईँ।
हजुर,
त्यो सामान यदि नदिदिएको भए तपाईँले अलिक।
त्यहाँ जिन्दा रहने त अब त्यो दिँदा त हानेर जब 3 फन्को घुमेर गएर त्यहाँ गएर ढली म त्यस्तो भयो।
हजुर।
त्यो हुनाले अब अनि
बाबाले अब घटना त घटिसक्यो, यो पुलिस केस पनि भइसकेको छ।
हजुर
आज हामी जुन घटनास्थल तपाईँलाई अपहरण गरेर जहाँनिर तपाईँलाई ल्याएर लात्ताले भकुरेको थियो त्यो ठाउँमा आयौँ।
हो बक्सिङकै बक्सिङ हान्यो।
हजुर।
त्यसो हुनाले अब मलाई त यस्तो भयो, अब यो अनुसन्धान गरेर मान्छे पत्ता लगाउने, सामान पत्ता लगाउने, दिने यताउता सबै प्रशासनको काम हो।
हजुर।
मेरो चाहिँ भनाइ के छ भने यत्रो विश्वको चाहिँ एउटा सम्पदा क्षेत्र, विश्व सम्पदाको क्षेत्र, यत्रो धार्मिक स्थल, पवित्र स्थलमा म जस्तो उमेर, म 74 वर्षको बुढो मान्छेलाई यस्तो यस्तो घटना घट्यो भने अब यहाँको प्रशासन, राज्य, नियम, रुल के के हो त्यो उहाँहरूले जानुन्।
हजुर।
अब आइन्दा कसैलाई पनि यस्तो किसिमको घटना नघटोस्। दिनमा 1-2 पटक दिनमा नघटेको र मान्छेलाई नकुटेको नलुटेको यो एरियामा छँदै छैन।
हजुर।
मैले पनि सुन्नमा आएको हो।
हजुर।
यदि रिपोर्ट गरिस् भनेदेखि तँलाई चाहिँ फेरि यहाँ हिँड्न पाउने छैनस् भनेर धम्की नै दिएछ अरे लुट्नेहरूले।
हजुर। तपाईँले दिनुभएको छ? तपाईँले दिनुभएको छ कि छैन त्यो धम्की?
मलाई चाहिँ तिनीहरूले दिएको छैन।
हजुर।
दिएको छैन भन्दा पनि के भन्यो भने अब आइन्दा यताउता गर्ने होइन भनेछ। त्यो हो, त्यसको मतलब त्यही हो।
हजुर। हजुर।
अनि त्यो भएपछि अब यसरी जनताहरू यसरी हिँड्ने धार्मिक अब भक्तजनहरू धार्मिक स्थल बाटामा हिँड्ने बटुवाहरू कसैलाई नि यस्तो नहोस्। लुटिएर 1200 एउटा लुटिएर चाहिँ केटोले त्यसले गएर उहाँ गएपछि प्रहरीको उसमा चाहिँ त्यो 1200 भोलि दिन्छु भने अरे एउटा केटालाई।
हजुर।
अनि अब यहाँ मलाई लुटिएको 6-7 दिनपछि फेरि पनि यहाँ अर्कोलाई लुटिएर कपडाले आगो लगाएर कपडाले जलाएर त्यो जलाउनेहरूलाई 2-3 जना पक्रियो पनि भने खान्।
हजुर।
अनि मलाई लुट्ने ग्रुपमा पनि महिला पनि छन्, अनि त्यहाँ लुट्ने उसमा पनि महिला छन् अरे।
हजुर।
अब पक्रिएका 3 जना भनेको छ। अब त्यो के हो अनुसन्धानकै क्रममा होला।
हजुर।
अब आइन्दा यस्तो किसिमको घटना।
हजुर।
अनि जसलाई चाहिँ मैले रिपोर्ट गरेको थिएँ अनि आएर मैले हेरेँ सर, त्यहाँ चाहिँ कागजपत्र मैले केही पनि पाइनँ भनेर चाहिँ मलाई एकजना प्रहरीले भन्नुभयो क्या र अब तपाईँहरूको अनुसन्धान गर्ने कर्तव्य हो क्या र।
हजुर।
अब त्यो त्यतातिर वरपर पाएन अथवा काहीँ लगेर जलायो पुर्यो के गर्यो त्यो चाहिँ त अब तपाईँहरूले गर्ने हो, मैले के भन्नु
हजुर। हजुर। अब बाबा, अब तपाईँसँग जुन घटना घट्यो घटिसक्यो, अब तपाईँले यो पशुपति विकास कोष र सरकारसँग के माग गर्नु भएको छ, के माग गर्नुहुन्छ?
घटिसक्यो। अब मेरो चाहिँ के छ भने यस्तो किसिमको घटना नघटोस् र यस्तो पशुपति विकास क्षेत्रको यस्तो पवित्र स्थलमा CCTV CC camera राख्न पर्नेमा त्यो राखेर रहन्छ राज्यले।
हजुर। हजुर। हजुर।
अब त्यो राखोस्, अनुसन्धान गर्न सजिलो होस्,
हजुर। हजुर। हजुर, जस्तै अरू कोही नलुटुन् भन्ने।
नलुटिउन्।
हजुर।
मेरो भनाइ त्यही हो।
हजुर। हस् हस् बाबा, धन्यवाद।
हस् ल, नमस्कार।